एभ्रिवान, नमस्ते सबैजनालाई, ज्वजलपा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज म फेरि नयाँ भ्लग लिएर हजुरको सामने आइसकेको छु। आज स्याटरडे हो नि त, त्यही भएर स्याटरडे स्याटरडे बाहिर जान्छौँ। आज पनि जाँदैछु। भिडियो स्टार्ट गरेँ। I hope मेरो भिडियो हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। Have a good day. आज चाहिँ हामी नयाँ ठाउँ जाँदैछौँ। हजुरहरूलाई पनि म देखाउने छु। मैले भिडियो गर्दैछु नि त, सो हजुरहरूलाई नि देखाउँछु हामी कहाँ जाँदैछौँ भनेर। अनि हामीले चाहिँ प्लान गरेको थिएन त्यहाँ जाने भनेर, होइन। अनि एक्कासी टिकटकमा देख्यो, अनि टिकटकमा देखेर अनि हामी जाऊँ भनेर जाँदैछौँ। को को जाँदैछौँ त भनेर हेर्नु होला। ल साथीहरू, हामी चाहिँ रेडी भएर निस्क्यो। अब त्यो भरे आउँछ भनेर ज्याकेटहरू लाएर सल सल बेरेर सबै हिँडिदियो। मेरो पुकुनी यहाँ रेडी भइसकेछ। सुत ल, नुनु, नुनु, नुनु गर, नुनु, नुनु, नुनु। हामी चाहिँ जानु लाग्यो अब। अर्को टोली लागिसक्यो यता अगाडि। ल साथीहरू, यही हो, हेर्नु, टिकटकबाट हेरेर आएको ठाउँ।
मैले भनेको नि यताभन्दा अलिकति माथितिर त हो नि। यो बाख्रा, उयो रेनिसलाई पठाइदिएको थिएँ मैले।
ल, हामी छ पाँच छजना छौँ हामी चाहिँ।
मेसेन्जरमा कि मेसेन्जरमा। आई बाबु, आई बाबु।
रोयो, रोयो। यो चाहिँ रहेछ कीर्तिपुरको थाई विहार। हजुरहरू कोही आउनु भएको छ यहाँ भने कमेन्ट गर्नुहोला। हामीले चाहिँ टिकटकमा हेरेर आएको है साथीहरू यहाँ।
हामी नि गएको मामा घर भन्ने मात्रै हो। एकचोटि लाने होइन रेनिसेले।
हेलो, भाइलाई बोल्नै आएको छैन।
यही ठाउँ हो।
हेलो, हेलो। होइन, दिदी हो नि, त्यस्तो खालको हुन्छ।
भ्यू चाहिँ यहाँ पनि राम्रो रहेछ है।
छोरा, यहाँ हेर।
ल, हामी यहाँबाट अन्त जानु लाग्यो।
तपाईँ घुम, म घुम्दैन भाइ।
यही ठाउँहरू रहेछ। यहाँ चाहिँ त्यही मूर्तिहरू रहेछ अनि भ्यू देखिने रहेछ। त्यही हो। यति नै रहेछ। यस्तो छ। ऊ त्यहाँ पोखरी छ सानो, बच्चाले हेर्ने। लो साथीहरू, यही ठाउँ हो हामीले टिकटकमा हेरेर आएको। अब चाहिँ हामी अन्ततिर जानु लाग्यौँ। यहाँ त्यति बस्ने ठाउँ रहेनछ, सो बाबुहरूलाई नि घाम भयो अनि त्यही भएर हामी अन्त जाँदैछौँ। यता माथिबाट पनि देखाइदिन्छु यहाँको भ्यूहरू हजुरहरूलाई। हजुरहरूलाई कस्तो लाग्यो त यो ठाउँ?
सलहरू याद गरे।
ल, सल राखेन मैले। ल, लाग्यो अर्कै ठाउँतिर। यहाँ त केही रहेनछ। टिकटकमा हेरेर आएको, तर त्यो एउटा गुम्बा जस्तो छ। रेमीलाई बोलाउ न।
रेमी। बुड्डु।
मैले भिडियो गर्दैछ सुनेन।
गाजलु तिम्रा आँखा बाका तिम्रा अड्कल नै गर्न गाह्रो भया नै।
गन्तव्य कता हो थाहा छैन हाम्रो। जहाँ आएको त्यहाँ त भएन, बस्ने ठाउँ चाहिँ रहेनछ। सो अर्को ठाउँ जाँदैछौँ।
नुना आयो।
ल यहाँ दुई तिनवटा पोखरी रहेछ यस्तो। ल हामी यहाँ आयौँ। हेलो।
ल यहाँ त डाँडाकाँडा भएको ठाउँमा आयो हामी। अनि यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ बेस्ट ठाउँ रहेछ। बच्चाहरू खेल्ने ठाउँहरू छ, फार्महरू छ। अनि उहाँहरूले हाइकिङ पनि गराउनु हुँदो रहेछ बच्चाको लागि स्पेसली। ल हेरौँ है त कस्तो छ।
के ब्याग लिएर जाने? रेमी, रेमी। बच्चाहरूको हो यहाँ? यो चाहिँ रेस्टुरेन्ट रहेछ क्या हो। ल यस्तो छ यहाँ। रेमी। जातो।
ल यहाँ नानी बाबुहरूले जातो पुस्दैछ मकै जातोमा।
कुकुलु कुकुलु। यहाँ चाहिँ बच्चाहरूलाई डुलाउने ठाउँ रहेछ बच्चाको लागि। ल्याबिट ल्याबिट। यहाँ यस्तो रहेछ फार्महरू बच्चाको लागि। ल्याएर त्यहाँ कुकुलिका कुकुलिका। ऱ्याबिट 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 सुतेछ ऱ्याबिट सुतेको। ऱ्याबिट कसलाई यो त्यहाँ त छैन। ऊ करायो, कुखुरा करायो, क्वाक क्वाक गर्यो, क्वाक क्वाक। ल यहाँ यस्तो रहेछ, घाँस काटेर ल्याउनु छ।
यहाँ चाहिँ ट्रेकिङको लागि ड्रेसहरू रहेछ अनि लाउनै पर्ने रहेछ, बच्चाले ठुलो मान्छेले सबैले लाउने रहेछ। अनि साथैमा स्टिक पनि रहेछ, हामीले पनि लाउँदैछौँ।
ल सानो मान्छे लाग्यो, ऊ गइसक्यो।
ल हामीले ट्रेकिङको कपडा लायौँ है त।
हेर्न न यता।
बाबु उता हेर।
यता यताबाट फेरि छाया आउँछ कि। रेमी खै? ऊ दौड्यो रेमी त।
ठुलो मम्मीलाई हेर रे।
यता आऊ। ल मेरो बुढोलाई।
मलाई त बच्चाको चाहिँ हुनु थियो होला हौ।
ल।
पुक्कु, प्यारोट, प्यारोट, ऱ्याबिट, ऱ्याबिट छ, ऱ्याबिट।
जनावर लभर त यो पो रहेछ।
अँ, के है?
के हो त्यो रेमी? ऱ्याबिट हो? दामी रहेछ है ठाउँ।
अँ, मैले हजुरलाई त्यस्तै ठाउँ भनेको त।
यस्तो यस्तो ठाउँ मलाई पनि के थाहा, टिकटकमा आएर खोज न, टिकटकमा आइहाल्छ अनि जाउँ होइन।
मैले त अस्ति नै जाऊँ भनेर रेमुलाई यहाँ। रेमु, तिम्रो मैले त्यो अलिक मिलाइदिन्छु कि।
गाजलु तिम्रा आँखा लजालु बाका तिम्रा अड्कल नै गर्न गाह्रो भया नै गरौँ कहाँबाट त्यसको
स्माइल भन्ने त उहाँ गर्ने क्राई भने हो र स्माइल भने नि।
हाइकिङ लागि त्यो हाइकिङतिर।
Namaste and welcome to Dirty Dog. Okay, I'm your guide. My name is Anup Khadka. Okay, अब do you know the के भन्छ junior hikers? के भन्छ, you have to listen me very carefully. Okay. Okay, I'm your guide. My name is Anup Khadka. Do you know what do the guide do? गाइडले के गर्छ थाहा छ? Sorry?
Lead you.
He leads you, yeah.
Remu.
Okay, ल. Guide is a person, होइन, who leads a particular group or a team, है, टिमलाई अथवा कुनै नयाँ ठाउँमा घुमाउन
उता खेलिरहेछ। माटो खेलिरहेछ।
त्यो ठाउँको बारेमा के के छ, कस्तो छ, त्यो जानकारी दिने, इन्फर्मेसनहरू दिने, त्यसपछि के गर्नु हुँदैन, के गर्नुहुन्छ भन्ने कुराहरू जानकारी दिने मान्छेलाई गाइड भन्छ। त्यही भएर गाइडको चाहिँ नि अलवेज ट्रस्ट गर्नुपर्छ। Guide should be very trustworthy first of all है, किनभने गाइडले कहिले पनि रङ इन्फर्मेसन र के भन्छ के भन्छ बनावटी कुराहरू कहिले पनि गर्नु हुँदैन होइन। उसको चाहिँ नि त्यो के त आफ्नो पेसाप्रतिको अथवा आफ्नो प्रतिको इमान्दारिता चाहिँ हुन्छ। त्यही भएर हामीले गाइडलाई चाहिँ नि विश्वास गर्नुपर्छ फर्स्ट। एन्ड सेकेन्डमा चाहिँ नि के त हामी
त्यहाँ पहिला मिल्ने ठाउँमा माथि
अनि यो सिधा नि त त्यहाँ ओह्रालो थियो, यहाँ गरी। ल हामी हाइकिङतिर लाग्यो एउटा ग्रुप। यता हेर्नु न।
हुनुपर्ने खानालाई।
हामी के हुन्छ त एक्चुअली हामी यसरी जाँदाखेरि हामी भुत्तिन्छौँ होइन। You know why? Just because of gravitational force होइन। ग्राभिटेसनल फोर्सले गर्दाखेरि हामीलाई ग्राभिटी
माथि जाम, तल नजाने।
यस्तो बेलामा जहिले पनि हामी खुट्टा यसरी राखेर क्रस गर्ने, यसरी राख्यो भने चाहिँ
होइन, सरी।
पर्दैन नि, कसरी भन्नु?
ल हामी यहाँ।
वो हाइट के वजह से दिख नहीं रहा है, बी केयरफुल, मेरे को लगा अभी।
बाटो अप्ठ्यारो रहेछ।
हाँ? हाँ? हाँ, ठिकाने आ गए।
आएँ, म पनि आएको, म पनि आएको। बच्चालाई लिएर यहाँ ओह्रालो ओह्रालो बाटो खराब छ। यस्तो छ बाटो। राम्रोसँग हिँड ल, राम्रोसँग हिँड है। ए, यस्तो छ बाटो, बच्चालाई लिएर त नानी हुने रहेछ। गाह्रो छ बाटो, राम्रोसँग हिँड। जाउँ जाउँ हामी। हामी बच्चा नलिने हो।
हेलो। हिँड्ने रे? चलो, चलो। आइपुग्यो, आइपुग्यो। आइपुग्यो।
के भयो?
तिम्रो मुख देखेर होला हौ बहिनी।
त्यसलाई
आमा चाहिँ देखेन अनि।
ए, नडौडी।
यस्तो पकेटहरूको सदुपयोग गर्नु छैन, दाइ बोतल झुन्डाएर हिँड्दा रहेछ।
म त जान्छु।
ममा आइज, ममा। तल आइज, ममा। नोयल भनेको के हो? बेबी पुतली, बटरफ्लाई।
रोइरहेछ पुकु। भोक लागे जस्तो छ।
दिदीलाई हेरेर पनि यो दङ्ग नपर्ने है, बच्चा देखेर पनि।
त्यसलाई भोक लागेर हो कि, भोक लागेपछि उसलाई केही पनि वास्तै हुँदैन।
दाइ दिदीहरूलाई पनि बच्चा दिँदा सानो सानो वास्ता लागेको छिटछिटो हिँडेर।
माछा सानो। माछा हेर, फिस। फिस हेर, फिस। डग, सानो डग। डग हेरेछ?
कति 1 घन्टा भयो होला है?
खै।
अब हाँसे हेर्नु न।
हजुर? यो त पक्की नै छ।
हामीहरू चाहिँ हाम्रो बच्चाहरूलाई गाई हेर्न
ल, हामी यहीँ आएको हो, डर्टी डगमा। बच्चाहरूको लागि चाहिँ दामी रहेछ।
ऊ खोल्नु है।
के? ल, अब घरतिर लाग्यो। बस्न त यस्तोमा रमाइलो हुने क्या है, तर सामानहरूको चाहिँ आपत हुने कि। लिन जान। मेरो पेट कोकाइसक्यो। हिमाल देखिन्छ।
यो खाने हो, यो
ल लाग्यो हामी। लाउँछ नि, आएन। लाइटर लिन पर्ने बाबु छ नि त। ल हामी लाग्यो घरतिर अब, बेलुका भयो साँच्चै झपक्कै। यो रोड राम्रो छ कि त्यही भएर गरेको मैले। झपक्कै साँझ पर्यो। हँ?
त्यो हामी भर्खर गाडीबाट त्यो बिस्तारै ल्यायो नि, त्यहाँदेखि सबै सरकारी जग्गा हो।
आज पनि एक ठाउँमा जाने भनेर एक ठाउँमा गइयो होइन?
रमाइलो भयो नि त।
अँ, रमाइलो।
हामी पनि रमाइलो गर्न आयो हो।
गाइस, हामी चाहिँ घर आइसक्यो। अनि त्यसपछि हामी चाहिँ आज जहाँ जाने भनेर गएको थियो त्यहाँ चाहिँ त्यति राम्रो, मतलब राम्रो त थियो कि, बट त्यस्तो बच्चाहरूलाई घुमाउने ठाउँ चाहिँ थिएन। अनि हामी त्यहाँबाट अन्त गयौँ। अनि त्यो ठाउँ चाहिँ राम्रो रहेछ, जङ्गलहरू है, अनि बच्चालाई खेल्ने ठाउँहरू, बाख्रा खोरहरू, यस्तो खोरहरू भएको ठाउँ। हाइकिङ पनि गयौँ, रमाइलो भयो। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep loving guys, bye bye.